सबैलाई नमस्कार। हाम्रो जिल्ला समन्वय समिति बाँकेका प्रमुख श्री अजय कुमार श्रीवास्तवज्यू आइपुग्नु भएको छ। उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म प्रत्येक वर्ष सबैले मनाउँदै आएका छौँ। खासमा समाजमा लैङ्गिक हिंसाले व्याप्त अथवा ग्रस्त पारेको अवस्था छ, यसलाई कसरी निर्मूल गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी सबैको पहल कदमी रहेकै छ। यस अवस्थामा नेपालगञ्ज उपमहानगरपालिकाले यो 16 दिनसम्म विभिन्न 16 जना वक्ताहरूलाई हामीले इन्टरेक्सनमा राखेर के कसरी अगाडि जान सकिएला त भन्ने एउटा निचोड पनि निकालौँ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम तय गरेका छौँ। यति भन्दै मैले प्रमुख चाहिँ जिल्ला समन्वय समितिका श्री अजय कुमार श्रीवास्तवज्यूलाई यहाँ चाहिँ त्यो अनुरोध गर्छु र प्रियास्मृतिजीलाई पनि मैले आग्रह गरेँ। धन्यवाद।
धन्यवाद शोभा म्याडम। यो कार्यक्रममा सहभागी हुने सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको प्रमुख अतिथिको रूपमा जिल्ला समन्वय समितिका प्रमुख अजय श्रीवास्तव हुनुहुन्छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यो विषयमा लैङ्गिक हिंसा विरुद्धको यो अभियानमा उहाँको सक्रियता र चासो कति छ भन्ने पुष्ट्याइ खोज्न धेरै समय लागेन जस्तो मलाई लाग्छ, किनकि अघि उहाँसँग कुराकानी टेलिफोनमा भएको थियो। उहाँ चाहिँ जुम मिटिङको लागि तयार भए पनि प्राविधिक कारणले गर्दाखेरि उहाँ त्यहाँ जिल्ला समन्वय समिति कार्यालयबाट भए पनि सहभागी हुन खोज्नु भएको थियो, तर प्रविधिले साथ दिएन। उहाँ चाहिँ तुरुन्तै नेपालगञ्ज उपमहानगरपालिका कार्यालयमा पुग्नु भएको छ। यसले लैङ्गिक हिंसा विरुद्धको उहाँको चासोलाई अझ बढाएको छ। उहाँ सक्रिय रूपमा यो अभियानमा जुट्नु पनि भएको छ। आजको कार्यक्रममा खास गरी हामीले यसअघिका अभियानहरू त अघिल्ला वर्षहरूका अभियानहरू त प्रत्यक्ष रूपमा अन्तर्क्रिया गरेर भए पनि हामीले चाहिँ यसलाई यो विषयमा बहस चर्चा गर्ने गरेका थियौँ, तर कोरोना महामारीका कारण यस वर्ष त्यति सहज भएन र यो भर्चुअललाई हामीले प्रयोग गरेर सदुपयोग गरिरहेका छौँ। आज उहाँसँग म समग्रमा स्थानीय तह अहिले स्वायत्त छन् र उनीहरू अधिकार सम्पन्न पनि छन्। उनीहरूले लैङ्गिक हिंसा विरुद्धको अभियानमा कस्तो भूमिका निर्वाह गरिरहेका छन्, के गर्न जरुरी छ, उहाँ एउटा समुदायबाट पनि प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ, त्यो हिसाबले म उहाँसँग समग्रमा कुराकानी गर्नेछु र केही छुटेका जस्तो लाग्यो, केही जिज्ञासाहरू तपाईँहरूको पनि भयो भने कृपया सबैले चाहिँ चासो दिनुहोला। यो म पछि सबैलाई चाहिँ पालो पनि दिनेछु र सबैभन्दा पहिले म हाम्रो प्रमुखजीलाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
हिजो आजका दिन कसरी बितिरहेको छ, यहीबाट शुभारम्भ गर्न चाहेँ।
आज यो लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमको तेस्रो दिन। पहिलो दिन हामी बैजनाथतिर थियौँ, दोस्रो दिन कतै जान सकेनौँ, आज यता आएछौँ।
तपाईँले चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको यो अभियानलाई कसरी विश्लेषण गर्नुहुन्छ, तपाईँले कसरी बुझ्नुभएको छ, अलिक मजासँग खुलेर कुरा गरौँ न प्रमुखजी।
अब यसको लागि त हामी निरन्तर रूपमा मैले सातौँ आफ्नो जिल्ला समन्वय समितिको जिल्ला सभाबाट लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमको जनचेतना फैलाउनको लागि, बाँके जिल्लालाई लैङ्गिक हिंसा मुक्त जिल्ला घोषणाको लागि, बाँके जिल्लालाई बालबालिका मैत्री जिल्ला बनाउनको लागि यो सबै हामी निर्णय गरेर त्यसकै सन्दर्भमा ठाउँ ठाउँ पालिका पालिकामा गएर त्यसको बारेमा हालसम्म कोही स्थिति परिस्थिति बुझेर त्यो अभियानमा अगाडि बढेछ।
के अहिलेको परिस्थिति के छ, कस्तो देखिन्छ त्यसो भए?
अब अहिलेको परिस्थितिमा त्यो खास निश्चित नै कोरोनाले लैङ्गिक हिंसामा पनि धेरै आफ्नो के भन्ने योगदान त भन्न मिलेन, तर त्यसले आफ्नो कहर व्याप्त गरेछ,
भनेको समस्या झन् चाहिँ बढाएको छ भनेर भन्नु।
निश्चित नै बढेछ। हामी न्युज हेर्छौँ, दिनहुँ कैयौँ ठाउँमा यस्ता समाचार हामी पाउँछौँ। यति चेतना अगाडि भने प्रत्येक वर्ष झैँ यो वर्ष पनि कार्यक्रम चलिरहेछ, तर हामी न्युजमा कतै शून्यता पाउँदैनौँ। प्रत्येक दिन यो घटना कुनै न कुनै ठाउँमा घटेकै हुन्छ। अब त्यो आउने दिनमा त्यस्तो नहोस्, त्यसको लागि यो 16 दिने कार्यक्रम त निश्चित नै सरकारले पनि जुन राख्यो, हामीले 8 स्थानीय तहलाई त्यो परिपत्र गरेर यो 16 दिनको कार्यक्रम सबै स्थानीय तहले, 8वटै स्थानीय तहले बाँके जिल्लामा राम्रोसँग यसमा ध्यान पारेर यो अभियानलाई भने पूर्ण रूपमा सफल पार्नको लागि कार्यक्रम अगाडि बढाओ, त्यसको लागि हाम्रो पहल जारी छ।
अहिलेको अवस्था हेर्दाखेरि लैङ्गिक हिंसाको पाटो चाहिँ यो मा स्थानीय तहहरूको भूमिका कस्तो देखिन्छ? यसलाई चाहिँ धेरै कुराहरू जोडिन्छ यो भित्र।
प्रियाजी, म एउटा छुट्टै विचारधाराको मान्छे पनि, अहिले पनि यो चौथो वर्षमा प्रवेश गर्दा पनि 20औं वर्षपछि यो जनप्रतिनिधिहरू स्थानीय तहमा आएछन्, तर चुनावको हामी चौथो वर्षमा प्रवेश गरिसकेछौँ। अहिले पनि ढल बाटो बाहेक सोच समग्र रूपमा सबै पालिकामा अहिले पनि चेन्ज भए छैन। त्यो पनि एउटा मुख्य कारण हो।
किन चेन्ज भइरहेका छैन प्रमुखजी? उहाँहरूको चाहिँ चासो नभएको कि अथवा यो विषयमा उहाँहरू चाहिँ जानकार नै हुनुहुँदैन, के हो?
जानकारी त निश्चित नै छ, सबैलाई जानकारी छ। सब कुनै पनि परिपत्र हुन्छ, कुनै पनि कार्यक्रम आउँछ, त्यो सबै स्थानीय तहमा जान्छ, हामी कहाँ पनि आउँछ। हामी पनि आफ्नो तिरबाट के गर्न सकिन्छ, कुन कार्यक्रम माने कुन इस्युलाई लिएर हामी कस्तो गर्न सक्छौँ, त्यसको बारेमा पटक पटक हामी पत्राचार पनि गर्छौँ, मिटिङ बैठकको बेलामा सल्लाह सुझाव पनि दिन्छौँ। तर समग्र रूपमा हेर्ने हो भने अहिले पनि हाम्रो बाँके जिल्लाको 8वटै स्थानीय तहको सोच जुन छ त्यो समग्र विकासको सोच मैले हेर्नु।
स्थानीय तहले यसको चेतना जगाउने सवालमा केही भूमिका निर्वाह गर्न सकिरहेका छन् कि छैनन्? के छ अवस्था?
हेर्नु, सबै ठाउँमा महिला बालबालिका कार्यालय जुन पहिला थियो त्यहाँबाट सबै स्थानीय तहमा त्यसको शाखा छ। तर कर्मचारीले मात्रै सबै कुरा गर्थे भने यो जनप्रतिनिधिको आवश्यकता थिएन। तर अब जनप्रतिनिधिको चासो केमा छ, त्यो मैले पहिले नै भने, त्यो पूर्वाधार मात्रै, यो हाम्रो अन्य इस्युमा त्यति ध्यान जाँदैन जति पूर्वाधारमा ध्यान गएको मैले पाएँ।
त्यसो भए जनप्रतिनिधिहरू लैङ्गिक हिंसा विरुद्धको सवालमा चाहिँ जानाजान उनीहरू जानकार छन्, तर उनीहरू चाहिँ संवेदनशील छैनन्।
मैले अगर यदि इक्जामिनरको हैसियतले यदि कसैको कापी जाँच्छु भने म मेरो नजरमा पास हुने अवस्था छैन।
अब जस्तो त्यहाँ त अब पालिकाकै कुरा गर्ने हो भने पनि, वडाहरूकै कुरा गर्ने हो भने वडामा पनि अब वडा सदस्यहरू पनि महिलाहरू पनि हुनुहुन्छ होइन, अध्यक्ष पनि अध्यक्ष, त्यसपछि अब पालिकामा जाने हो भने अब उपाध्यक्ष अथवा उपप्रमुख पनि हुनुहुन्छ होइन। त्यसो भए यी पालिकाहरूको यो स्थिति हेर्ने हो भने त अध्यक्षहरूले नै चलाएको जस्तो देखियो, जो प्रमुख छ उसले चलायो, त्यसपछि तलको कुरा सुनिएन, अथवा तलका चाहिँ जनप्रतिनिधि जो महिलाहरू प्रतिनिधित्व गर्नुहुन्छ नि उहाँहरू पनि संवेदनशील तपाईँको भनाइले चाहिँ देखिएन।
जति प्रयास गरे पनि हाल 8वटा स्थानीय तहमा एउटा नेपालगञ्जमा मात्रै इजलासको व्यवस्था भयो। न्यायिक समिति पालिकाका मुख्य न्यायाधीश हुन्, तर कुनै पालिकाले त्यस्तो व्यवस्था गरेकै छैन। कुनै पालिकाले उपाध्यक्षको लागि त्यस न्यायिक माने न्यायिक समितिको लागि एकजना छुट्टै कर्मचारी कुनै पालिकाले व्यवस्था गरेन। बरु आफ्नै सल्लाहकार, जुन हाम्रो कानुनमा पनि व्यवस्था छैन, ऐनमा पनि व्यवस्था छैन, त्यो सल्लाहकार राख्ने क्रममा, पिए राख्ने क्रममा त्यो सबै अगाडि छन्। तर चाहेको जुन आवश्यक कर्मचारी हुन् त्यसको व्यवस्था त अहिलेसम्म मैले हेरेन। जुनसुकै पालिकामा गएपछि त्यो उपाध्यक्षहरूको अहिले पनि गुनासो त्यही आउँछ। त्यसको लागि बजेट पनि पर्याप्त बजेटको व्यवस्था पनि हुँदैन जुनसुकै पालिकामा गएपछि। अरे हाम्रो बाँके जिल्लामा त यस्ता पालिका छन् कि पुरै चौथो वर्षमा प्रवेश गरे पनि एक दिन उपाध्यक्षलाई आफू नभएको बेला चार्जै दिएन।
बरु आफ्नै कुनै वडा अध्यक्षलाई चार्ज दिए हुन्छ, तर उपाध्यक्षलाई त्यो कार्यवाहक बनाउनु भएन। यस्ता पालिका पनि हाम्रो बाँके जिल्लामा छ। अब यसको दोष कसको, यसमा दोष कसको?
जस्तो प्रमुख
सुरुवातमा जुन सिंह दरबार गाउँमा आयो, त्यो दरबार त आयो कहाँ, त्यो जहाँ थियो त्यही सिंह त्यहाँबाट मात्रै आयो। अब सिंहलाई बस्ने दुई ठाउँ हुन्छ, एउटा जङ्गल एउटा खोर। दुवै ठाउँबाट सिंह छुट समाजमा आउँछ भने जुन अत्याचार गर्छ त्यही। अब 753 को कुरा त म जान्दैन, तर 8 पालिका बाँके जिल्लामा चौथो वर्ष मेरो पनि हो, त्यो हेर्दा मैले त्यही चित्र हेरेँ।
जस्तो जिल्ला समन्वय समितिले यसमा चाहिँ अनुगमन गर्ने अथवा उनीहरूलाई सुझाव दिने त्यस्तो केही हुन्न प्रमुखज्यू?
प्रियाजी, अनुगमन त हाम्रो सधैँ हुन्छ, कुनै दिन बाँकी हुँदैन। हामी आफिसमा हाम्रो टिम आज पनि दुईटा टोली बनाएको छौँ अनुगमनको लागि, आज पनि हाम्रो दुईटै टोली फिल्डमा छ। तर हाम्रो अनुगमनको प्रतिवेदन हामी प्रदेशमा पठाउँछौँ, हामी सङ्घमा पठाउँछौँ। त्यो प्रतिवेदन को पाना पल्टने जब न प्रदेशमा कसैलाई फुर्सद छ न केन्द्रमा कसैलाई फुर्सद छ। त हामी जति प्रयास गरे पनि हाम्रो प्रयास त निरर्थक हो।
तपाईँ त्यसो भए यो लैङ्गिक हिंसाको सवालमा स्थानीय तहले निर्वाह गर्ने भूमिकाप्रति तपाईँ चाहिँ सन्तुष्ट स्वयं हुनुहुन्न त्यसो भए?
यस खालि लैङ्गिक हिंसा मात्रै होइन, हामी समग्र रूपमा जब विकासको सोच राख्दैनौँ, खालि बाटो बनाएर, खालि नाला बनाएर, खालि खानेपानीको व्यवस्था गरेर मात्रै समग्र विकास हुन्छ। हामी सबै लक्षित वर्ग जति छन् सबै सेक्टरलाई हेर्छौँ भने निश्चित नै हाम्रो समग्र विकास हुन्छ। तर त्यसको प्रति समग्रको प्रति चासो छैन। हाम्रो कुन गल्लीमा अहिले ग्रेभल हाल्नु छ, पिसिसी गर्नु छ, त्यो मात्रै चासो लिएर हामी आफ्नो पालिकाको, आफ्नो स्थानीय तहको समग्र विकास कसरी गर्छौँ?
प्रमुखजी, तपाईँ अब लामो समय विकट क्षेत्रमा जन्मिएर त्यहीँ हुर्किनु भयो, त्यहीँ सामाजिक सेवामा पनि खटिनु भयो। बगौडा क्षेत्र जो नरायणापुर पालिकामा छ त्यो क्षेत्रबाट यहाँ चाहिँ लामो बसेर त्यहाँ समाजसेवा पनि गर्नुभयो, एउटा समुदायबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ। अब खास यो हामी आज लैङ्गिक हिंसाकै सवालमा चाहिँ कुरा गर्दाखेरि त्यहाँको सवाल चाहिँ के हो, भित्र चाहिँ के छ प्रमुखज्यू, तपाईँले बुझ्यो के छ अवस्था?
हेर्नुहोस्, चाहे अशिक्षित परिवार चाहे पूर्ण रूपमा शिक्षित परिवार, जुन देशमा कानुन बनाउँदा हामी राम्रो कानुन बनाउँछौँ, संविधान पनि बनाउँदा यो दुनियाँको सर्वश्रेष्ठ संविधान हामीले आफै भनेछौँ, तर महिना नबित्दा त्यो संविधान त्यो दुनियाँको सर्वश्रेष्ठ संविधानमा संशोधन गर्नु पर्यो। ठिक छ, हामी कानुन बनाउँदा जुनसुकै राम्रोसँग कानुन बनाउँछौँ तथा त्यसको क्रियान्वयन गर्दा त्यो क्रियान्वयन त फितलो हुन्छ। अब क्रियान्वयन नभएपछि जति राम्रो कानुन बनाए पनि त्यसबाट उपलब्धि के हुन्छ? त्यसकारण निश्चित नै अहिले त्रिस्तरीय चुनाव भएपछि तीनटा सरकारको रूपमा हामी 761 सरकारको कल्पना गरेर निर्वाचित गरेछौँ, तर खोइ हाम्रो वास्तवमा समग्र रूपको विकास अहिले पनि आमाको नामबाट नागरिकता कुन जिल्ला प्रशासनले दिइरहेछ? अदालत बाहेक माने उच्च त्यो रिट बाहेक अरू कुनै विकल्प छैन। त्यो रिटमा पनि सायद यो बितेको समयमा हाम्रो बाँके जिल्लालाई हेर्ने हो भने 5-7 वटा नागरिकता मात्रै इस्यु भएछ। जब हामी त कानुनमा त त्यही लेखेछौँ, आमाको नामबाट नागरिकता इस्यु गर्ने, तर त्यसको क्रियान्वयन कहाँ छ? जब सरकारले आफै क्रियान्वयन गर्दैन भने त्यो समाजमा जति चेतना भए पनि केन्द्रको यस्तो सोच हो त स्थानीय तहको कस्तो सोच हो?
त्यसो भए यो सवालमा चाहिँ समन्वयको पनि अभाव देखियो। त्यसो भए स्थानीय सरकार अथवा प्रदेश केन्द्र यो बिचमा पनि तालमेल केही पनि छैन।
मैले भन्ने हो भने यो कोरोनाको टाइममा जब हामी चैत्र 11 गतेदेखि लकडाउन सुरु गऱ्यौँ नेपालमा, त्यसै बेला प्रदेशले हाम्रो त्यो बेलाको 5 नम्बर प्रदेश, अहिलेको लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयले त्यो अनुगमनको जिम्मा, राहत अनुगमन, आइसोलेसन अनुगमन, क्वारेन्टाइन अनुगमनको जिम्मा जिल्ला समन्वय समितिलाई दियो। त्यसको लागि त्यहाँबाट अख्तियारी पनि पठायो। सबैजना आफ्नो घरमा लकडाउनको अवस्थामा थिए। हाम्रोमा आफै प्रत्येक 8वटै पालिकाको 81वटा वडामा पुगेर त्यो अनुगमन गरेर राम्रोसँग प्रतिवेदन यहाँबाट प्रदेशमा पठाए। संयोगले एक दिन प्रदेश सभाका एकजना मान्यज्यू हाम्रो कार्यालयमा आउनुभयो। मैले भने हाम्रो प्रतिवेदनमाथि के हो मान्यज्यू? उनले भन्नुभयो कुन प्रतिवेदन? मैले मगाएँ, त्यसको उनले फोटोकपी लिनुभयो। फोटोकपी लिएर मैले आफै हेरेँ। उनले सदन चल्ने बेलामा दुई दिन कन्टिन्यू त्यो प्रतिवेदनमाथि छलफलको प्रयास गर्नुभयो, त्यसको जवाब माग्नुभयो। तर ऊ आफै निराश भएर पछि भन्नुभयो कि म 2 दिन कराउँदा पनि त्यसको जवाब पाएन, त्यहाँ प्रतिवेदन पल्टाउने कोही मान्छे नै भएन। यो अवस्थामा हामी अनुगमन गरेर समन्वय, जति समन्वय गरेर त्यसको प्रतिवेदन त पठाउने दुई ठाउँ हो, प्रतिवेदन हामी पठाउँछौँ तर कोही पल्टिँदैन भने त्यो हाम्रो वास्तवमा त्यो अनुगमनको अर्थहीन भयो हाम्रो अनुगमन।
त्यसो भए प्रमुखज्यू, यो महिला हिंसा विरुद्धको यो 16 दिने अभियान वर्षेनी चल्छ होइन, यसको प्रभावकारिता निकाल्ने सूत्र अथवा यसलाई चाहिँ के गरियो भने प्रभावकारिता देखिन्छ, यसको सार्थकता के हुन्छ त?
समग्र रूपमा तपाईँ हामी जबसम्म आफ्नो सोचमा चेन्ज ल्याउँदैन, आज म यो सर्ट प्यान्ट लगाएछु, भोलि यो निकालेर हामी कुर्ता सुरुवाल लगाउँछौँ भने हामी अजय श्रीवास्तवबाट प्रियास्मृति थोरै हुन सक्छौँ। म हुन्छु त अजय श्रीवास्तव नै। त्यसकारण यो जबसम्म हाम्रो वास्तवमा यो सोच चेन्ज हुँदैन, हामी पुरुष प्रधान देश या त्यसै व्यवस्थामा जन्मे हुर्के र अहिलेसम्म आफ्नो जीवन बिताए, हाम्रो सोच जबसम्म परिवर्तन हुँदैन तबसम्म जुन यो महिला लैङ्गिक हिंसा मात्रै होइन, जुनसुकै इस्युमा सफल हुन सक्दैन। त्यसकारण यो अब हेर्नको लागि के बाँकी रह्यो? राणा शासन मात्रै हेरेन, त्यसपछिको जति व्यवस्था छ त्यति हेरिसकेछु। अब आउने दिनमा पनि कुनै बाँकी छ त्यो पनि ईश्वरले मौका दिनुभयो भने त्यो पनि हेर्छु। तर त्यही हो, मान्छे त त्यही।
त्यसो भए पुरुषको सोचलाई चाहिँ बदल्ने उपाय के हो त, वखती के हो त, तपाईँले बुझ्यो के हो?
निश्चित नै पहिलेदेखि जुन अहिलेको 20 वर्ष, 30 वर्ष, 40 वर्ष पहिलाको सोच थियो त्यसमा त निश्चित नै चेन्ज आएछ। तर समग्र रूपमा हामी एकदम बराबरका, जसरी अब त्यस्तै कुरा गरौँ, हाम्रो नेपालमा नै जनसङ्ख्याको हिसाबले पुरुष र महिलामा कति डिफरेन्स छ? करिब करिब बराबर छ। तर अहिले पनि व्यवस्था त हाम्रो 33%को मात्रै छ। किन हामी 50% गर्न सकेनौँ? महिला कहाँ पछाडि छन्? हाम्रै देशमा सम्माननीय राष्ट्रपतिज्यू, हाम्रै यो अन्य अन्य ठाउँमा राष्ट्रपति, प्रधानमन्त्री, अहिले रफाल फ्रान्सबाट आएको इन्डियाको रफाल उडाउने जिम्मा पनि महिलालाई नै गएको छ। पछाडि त कतै महिला छैन, तर हाम्रो सोच पछाडि छ। हामी आफै आफ्नो मानसिकता चेन्ज गर्छौँ भने हामी यसमा एउटा निकास पाउँछौँ। हाम्रो मानसिकतै चेन्ज भइरहेको छैन भने हामी जति प्रयास गरे पनि सरकारले, अब सरकारको कुरा पनि मैले भने जिल्ला प्रशासनबाट इस्यु हुँदैन, त्यसमा हामीलाई जानुपर्छ अदालतमा। अदालतले आदेश गर्यो, त्यसपछि बाध्य भएर धेरै प्रेसर भयो भने एकाजना नागरिकता बन्छ। तब त्यो कानुन जुन हामीले कानुन बनायो त्यो कानुनको अर्थ के भयो? त्यसमा के यो लागू हुँदैन, मानसिकताको कुरा लागू हुँदैन। त त्यसकारण माथिदेखि तलसम्म जबसम्म मानसिकता चेन्ज हुँदैन तबसम्म हामी यस्ता कुरीतिहरूबाट आफूलाई टाढा गर्न सक्दैनौँ, समाजलाई अगाडि बढाउन सक्दैनौँ।
धन्यवाद प्रमुखज्यू।
हामीसँग धेरै सहभागीहरू पनि हुनुहुन्छ। चाहिँ केही छ हजुरको त्यस्तो चाहिँ जिज्ञासाहरू त्यस्तो के लागिरहेको छ, के छ?
सर, जुन अब मैले भर्खर अब यहाँ सरको कुरा पनि सुन्दै गरेँ, त्यति इफेक्टिभ भएन भन्ने कुराहरू सुनियो होइन। संयन्त्रहरू त बनेको छ, तर त्यसबाट पनि त्यस्तो भनौँ न उत्साहजनक केही काम यो लैङ्गिक हिंसा सम्बन्धी नभएको हुनाले हामी कुनै त्यस्तो अरू कुनै केही त्यस्तो संयन्त्र गठन गरेर इफेक्टिभ रूपमा जान सकिँदैनौँ र? यो त एउटा समाजलाई स्वच्छ राख्ने कुरा हो, यो हरेक मान्छेले भोग्ने गरेको कुरा हो। अब हामी आफै नै त्यसप्रति उदासीनता भएपछि त कसले चाहिँ आएर चाहिँ त्यसलाई गर्ने हो र? अरू अलिकति कडा साथ जाने खालको त्यस्तो कुनै एउटा समिति बनाएर एकदम फास्ट ट्याकल गर्ने बनाउँदाखेरि हाम्रा भनौँ न यो लैङ्गिक हिंसामा केही कमी गर्न सकिन्थ्यो कि जस्तो लाग्छ।
प्रमुखज्यू, उहाँको चाहिँ सरोवरजीको जिज्ञासा चाहिँ एउटा संयन्त्र नै निर्माण गरेर अझ यसलाई प्रभावकारी गराउन सकिन्छ कि लैङ्गिक हिंसा न्यूनीकरण र कम गर्ने सवालमा भन्ने उहाँको चाहिँ आशयको प्रश्न।
प्रियाजी, मैले यस विषयमा बोल्दा या हाम्रो सरवरजीको जिज्ञासा को सम्बन्धमा बोल्दा अहिले बनाएको संयन्त्र पर्याप्त छैन, पर्याप्त छ। तर जुन हामीले स्थानीय तहबाट कुरा सुरु गरेका थियौँ, हाम्रो स्थानीय तह प्रमुखज्यू वा उपप्रमुखज्यू आफूलाई त्यो हाम्रो जब सिंहदरबार भने गाउँमा आयो त्यो बेला पहिला बस्ने त्यहाँ प्रधानमन्त्री, अहिले ऊ आफूलाई निश्चित नै प्रधानमन्त्रीको रूपमै ठान्छ। तर जुन प्रधानमन्त्रीको जिम्मेवारी हो अधिकार खोज्ने बेला हामी अधिकार खोज्छौँ, तर कर्तव्य पालना गर्ने बेला हामी पछाडि हुन्छौँ। त्यसकारण मैले त्यही कुरा पहिला पनि राखेँ, मानसिकतामा त्यो चेन्ज नआएर हामी जति समिति बनाऊ, जति सञ्जाल बनाऊ, त्यस अब क्रियान्वयन पक्ष जुन छ त्यो मानसिकता चेन्ज भएपछि मात्रै एउटा उपलब्धि दिन सक्छ। यस्तो छैन पहिलाको स्थिति आज छैन, पहिलाभन्दा धेरै न्यूनीकरण भइसकेछ, तर एकदम पूर्ण रूपमा त्यो कन्ट्रोल त भए छैन। पूर्ण रूपमा कन्ट्रोल गर्नको लागि जब सबै कुरामा स्थानीय तह अगाडि छ, त्यो सरकार हो, स्वायत्त सरकार हो, अधिकार प्राप्त सरकार हो, त्यसैको जिम्मामा यो कुरा पनि जान्छ। यदि त्यहाँबाट राम्रोसँग त्यसको क्रियान्वयन हुन्छ भने हामी कुनै पनि इस्यु यो मात्रै होइन सबैमा सफल हुन्छौँ। तर अब क्रियान्वयन फितलो भएपछि जति सञ्जाल बनाए पनि, जति समिति बनाए पनि त्यसको प्रोडक्सन हामी सोचे जस्तो पाउँदैन।
धन्यवाद। सायद केही कुराहरू सरोवरजीको मेटी होला जस्तो लाग्यो मलाई, त्यसलाई प्रभावी तुर्याउने सवाल।
सर एउटा कुरा के, जब हामी म सानो कुरा राख्नु, जब हामी त्यसमा सन्तुष्टै छैनौँ भने होइन, उहाँ अब सरले आफैले भन्नुभयो कि भनौँ न जुन प्रधानमन्त्रीको कुरा जुन भनौँ न गाउँ गाउँमा जुन राख्नुभएको छ, अब हामी के हातै बाँधेर बस्ने हो त उहाँहरूले केही गर्नु भएन भनेर? कि अरू हामीले केही कदम अरू केही चाल्न सक्छौँ? अब एउटा ल भनौँ न एउटा संयन्त्र हाम्रो ल जुन हामीले एक्सपेक्टेसन गरेका थियौँ त्यो हामीले माझ हुन सकेन, हामीले अलिक धेरै नै एक्सपेक्ट गऱ्यौँ होला, सायद उहाँ हामीले सोचे जस्तो भएन होला। अब त्यो संयन्त्रले काम गरेन भनेर अब हामी चुप्पै लाएर बस्ने, अब कि अरू कुनै मात्राबाट जान सकिन्छ कि? किनभने हामीलाई त हाम्रो गाउँघर हाम्रो टोल समाजमा यस्तो विकृति हटाउनु छ होइन, के अरू के गर्दा चाहिँ ठिक होला त सर?
सरवरजी, मैले स्थानीय तहको बारेमा मात्रै भनेको छु। निश्चित नै सङ्घ संस्थाहरू यदि सरकारले सबै गर्न सक्थ्यो भने हाम्रा नेपालमा जति सङ्घ संस्था छन् यिनको आवश्यकता सायद पर्दैन थियो होला। तर सरकारले गर्न नसक्ने काम, सरकारले समग्र रूपमा गर्न नसक्ने काम निश्चित नै सङ्घ संस्थाबाट भइरहेको त हामी पाउँछौँ। हामीले स्थानीयताको कुरा मात्रै भनेछौँ, त्यो पनि आफ्नो व्यक्तिगत विश्लेषण। मैले आफै भनेछु पहिला कि यदि म इक्जामिनरको रूपमा हुन्थेँ भने मेरो आँखामा यो 3 साल जुन बित्यो, चौथो सालमा पनि 4-5 महिना हामी बिताइसकेछौँ, योमा यति समयमा 3 वर्ष 4-5 महिनामा जति हुनुपर्ने त्यति हामी पालिकाबाट हेर्न पाएनौँ। त्यो आफ्नो आफ्नो एउटा सोच, आफ्नो एउटा गुनासो मैले राखेँ। हाम्रो संयन्त्र छ, त्यसैबाट यो पहिलाभन्दा आजको ग्राफ जुन छ त्यो तल झरेछ, तर समग्र रूपमा त निश्चित नै जिरो त भए छैन। अब जिरो बनाउनको लागि हामी सबै मिलेर जब आफ्नो सोचमा परिवर्तन ल्याउँछौँ त्यसपछि नै हामी शून्यमा झर्न सक्छौँ। अब कडाई कसमाथि कडाई गर्ने? हामी आफ्नै घरबाट, जसरी म आफ्नै आफ्नै कुरा गरौँ, मेरो एउटा छोरा छ, एउटा छोरी छ। छोरा एमबिबिएस गरेर आयो, छोरी एमबिए गरेर आयो, जसको जे चाहना थियो। अब हामी आफ्नो सोच नै छोरालाई यो बनाउँछु, छोरीलाई घरमा चुल्हा चौका गराउँछु, त्यो आफ्नो सोचमा परिवर्तन आएपछि मात्रै समाज पनि अगाडि बढ्न सक्छ। यो लैङ्गिक हिंसाको दर रेट पनि एकदम शून्यमा झर्न सक्छ। हामी आफै आफ्नो छिमेकीलाई, हामी आफ्नै दिदीबहिनीलाई त्यो जुन घटना घटाउँछौँ, जुन सोच हामी न्युजमा थाहा गर्छ पाउँछौँ, थाहा हुन्छ, त्यो हाम्रो सोचले गर्दा हो। हामी आफ्नो सोचमा सबभन्दा पहिला परिवर्तन गरौँ। अब निश्चित नै यो हाम्रो प्रवचन होइन, यो मैले जुन हेरेँ त्यो मात्रै भनिरहेछु।
प्रमुखजीले भनेअनुसार सबैभन्दा पहिले त सोचमा परिवर्तन गर्नु पर्यो र स्थानीय सरकारले पनि कम्तीमा गम्भीर भएर यो विषयमा संवेदनशील भइदिनु पर्यो भन्ने यो कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि जिल्ला समन्वय
सर एकैछिन एकैछिन, म जगदीश थापा हो सर, स्याकबाट।
प्लिज प्लिज।
मैले पनि आज हाम्रो बिचमा चाहिँ समन्वय समितिबाट प्रमुख सर आउनुभएछ। अब लकडाउनको बेलामा गृह मन्त्रालयबाट सबै पालिकाहरूलाई र जिल्लाहरूलाई यो संरक्षण समन्वय क्षेत्र समिति बनाउने चाहिँ एउटा सर्कुलर भएको थियो।
हजुर जगदीशजी।
त्यसमा बाँके जिल्लाको जिल्ला स्तरीय बन्यो। त्यसपछि केही पालिकाहरूले चाहिँ त्यो समिति चाहिँ गठन गरेका छन्। तर पनि केही पालिकाहरूमा अझै पनि त्यो संरक्षण समन्वय क्षेत्र समिति गठन नभएका कारणले लैङ्गिक हिंसा लगायतका वृद्धावस्था अथवा चाहिँ फरक क्षमता भएका व्यक्तिहरूले चाहिँ मूलधारमा ल्याउन त्यो समितिले चाहिँ काम गर्छ भनेर चाहिँ लकडाउनभन्दा अगाडि नेपाल सरकारले सबै पालिकाहरूमा र जिल्लाहरूमा चाहिँ त्यो सर्कुलर गरेको थियो। त्यसैले गर्दा म समन्वय समितिको प्रमुखलाई चाहिँ हार्दिक अनुरोध गर्दै त्यो समितिले पनि जहाँ गठन भएको छ त्यहाँ पनि त्यो चाहिँ सक्रियताका साथ चाहिँ त्यसको बैठकहरू बस्ने चाहिँ गरेको छैन। त्यसले गर्दा त्यो क्षेत्रमा त्यो कुराहरूमा पनि सरबाट चाहिँ केही कुराहरू गयो भनेपछि पालिकाहरूमा अथवा सर्कुलर भइदियो भनेपछि अझै राम्रो हुन्छ कि भनेर चाहिँ मैले भन्न खोजेको। त्यसले हामीले चाहिँ लैङ्गिक हिंसाले अझै चाहिँ कम गर्न सक्छौँ कि त्यो समितिको सक्रियता भयो भनेपछि चाहिँ मेरो भनाइ यति नै सरलाई अनुरोध।
जगदीशजी धन्यवाद। उहाँले जगदीशले भनेअनुसार यदि त्यो समितिलाई चाहिँ सक्रिय बनाउन सक्यो भने लैङ्गिक हिंसाको पाटोलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ कि भन्ने उहाँको चाहिँ बुझाइ थियो।
जगदीशजीले भनेको कुरा जुन छ, वास्तवमा यो लकडाउनभन्दा पहिला सर्कुलर भएकै हो। हामी जिल्ला स्तरीय गठन गरेकै थियौँ। कुनै कुनै पालिकामा त्यसको सुरुवात भएका थियो, तर यो चैत्र 11 गतेदेखि हालसम्म पनि हामी खुलेर आज जुम बैठकमा किन बसेछौँ? अहिले कोरोनाकै प्रभाव छ। त्यसकारण यो हाम्रो बाँके जिल्ला मात्रै होइन, नेपाल मात्रै होइन, पुरै दुनियाँ आक्रान्त छ। हामी त्यसको बारेमा पनि अब अन्य अन्य जिल्लाको अरू स्थिति होला, तर हाम्रो बाँके जिल्लामा जो जनप्रतिनिधिहरूलाई कुनै कार्यक्रममा जुटाउनै सबभन्दा गाह्रो पर्छ। एउटा दुईटा पालिका त सायद 3-3.5 वर्षमा हाम्रो एउटा दुईटा कार्यक्रममा मात्रै सहभागी भएछ, ऊ कहिले पनि उनको उपस्थिति हुँदैन। त्यसकारण समग्र रूपमा 8वटै स्थानीय तहलाई जति सुझाव दिए पनि, जति समन्वय गरे पनि, जति मिटिङ बैठकमा बोलाउँदा पनि जब चासो लिँदैनन् तब त्यो अवस्थामा आफै अब हामी स्वायत्त छैनौँ, हामी त अधीनमा छौँ।
हामी सङ्घमा पर्छौँ कि स्थानीय तहमा पर्छौँ, त्यो नै अनिश्चितता 3.5 वर्षसम्म हामीलाई रहेको छ र सायद आउने दिनमा पनि हुन्छ। कारण सुरुवातमा स्थानीय तह सञ्चालन ऐन आउँदा या त्योभन्दा पहिला संविधान आउँदा हामीले संविधानमा 3 लाइन मात्रै पायौँ आफ्नो जिल्ला समन्वय समितिको बारेमा। त्यसपछि स्थानीय तह सञ्चालन ऐन आउँदा हामीले 1 पेज पायौँ, त्यसमा हामीलाई पनि स्थानीय तहभित्रै राख्यो। तर सेवा सुविधा जुन बेला सर्वोच्चले बन्द गर्यो त्यो बेला पनि हामीले स्थानीय तहमै राख्यो। तर सङ्घले सङ्घको कार्यालयको रूपमा हामीलाई अहिलेसम्म त्यही सोचेर हामीलाई अहिलेसम्म त्यही सोच राखेर हामीलाई सञ्चालन गरेको। त्यो अवस्थामा जगदीशजीको कुरा एकदम सही कुरा हो। हामी पुरै 8वटै स्थानीय तहमा यदि त्यस्ता कमिटीहरू वडा स्तरमा पनि त्यस्ता कमिटीहरू बनाएर सञ्चालन गर्न त्यहाँ सक्षम हुन्थ्यौँ भने निश्चित नै यो लैङ्गिक हिंसाको ग्राफ आजभन्दा झन् तल आउँथ्यो। तर यो कोरोनादेखि दुनियाँ आक्रान्त छ, हाम्रो नेपाल पनि आक्रान्त छ। अब समाजमा कतिजना कोरोनालाई आफै आफ्नै शरीरमा लिएर हिँडिरहेछन्, त्यसको जानकारी पनि अब के हो तपाईँलाई थाहा होला। हाम्रो सिसिएमसी को बैठकमा जब एक दिन मैले सुने कि विभागबाट निर्देशन छ कि अब धेरै त्यो परीक्षण नगरौँ, मैले कति दुख लागेको थियो होला त्यो बैठकमा। मैले भने यो कुन सिस्टम हो? बरु ठिक छ, प्रदेशको पासमा पैसा छैन, सङ्घको पासमा पैसा छैन, हामी स्थानीयतामा गएर मुठी दान गरेर त्यो यसको लागि रकम जुटाउँछौँ। हामी आफ्नो जिल्ला समन्वय समितिमा आएको हाम्रो अनुगमनको पैसा पनि त्यसमा खर्च गर्छौँ। हामीलाई भत्ताको आवश्यकता छैन, स्थानीय तहलाई पनि गुहार्छौँ। हामी परीक्षणको दायरा बढाउँ, हामी परीक्षणको दायरा बढाउँ।
जस्तो प्रमुखजी यहाँले कुरा उठाए,
तर त्यो आज के छ, काठमाडौँमा हेरिसकेपछि आज पनि हेर्छौँ हामी 9-10 हजारको हाराहारीमा पुरै देशमा परीक्षण हुन्छ। त्यसमा काठमाडौँको 3 जिल्लामा आधाभन्दा बढी 60% परीक्षण त्यहाँ हुन्छ, 40%मा हाम्रो 74 जिल्ला हुन्छ। यो अवस्था
जस्तो प्रमुख जस्तो यहाँले कुरा उठाइहाल्नुभयो यो बजेटिङको सवालमा, हाम्रो जिल्ला समन्वय समितिसँग लैङ्गिक हिंसा अथवा महिलाहरूको सवालमा त्यस्तो बजेटको पाटो हुन्छ हुन्न, के हुन्छ?
ए सर, हाम्रो कुनै स्रोत छैन। हामी सङ्घबाट आएको अख्तियारीबाट कार्यालय सञ्चालन गर्छौँ। तर हाम्रो कार्यकालभन्दा पहिला जब जिल्ला विकास समिति थियो त्यो बेला आएको जे जति रकम बचे थियो त्यो हाम्रो कार्यकालमा त्यो हामीलाई हस्तान्तरण भयो। तर सङ्घले त्यसमा सुरुवातैमा रोक्का गरिदियो। धेरै कराउँदा त्यो गत वर्ष हाम्रो त्यो रकम फुकुवा भयो, तर कार्यविधि बनेर 5 शीर्षकमा मात्रै खर्च गर्न पाउने। फेरि हामी डाइरेक्ट खर्च गर्न पाउँदैनौँ, त्यो पालिकाले नै खर्च गर्छ। हामी योजना प्रपोजल मागेर योजना स्वीकृत गर्ने सम्मको अधिकार मात्रै पायौँ। त्यसमा एउटा पालिकाहरूको प्रशासनिक भवन बनाउने, वडा कार्यालयको भवन बनाउने, विद्यालयमा कोठा थप्न सक्ने, स्वास्थ्यमा प्रसुति गृह वा स्वास्थ्य चौकीमा कोठा थप्न सक्ने, एउटा खानेपानीको आयोजना सञ्चालन गर्न सक्ने, आयोजना मिन्स पानी ट्याङ्की बनाउन सक्ने। यो 5 शीर्षक बाहेक हामी छैठौँमा खर्चै गर्न नपाउने, त्यसमा पनि पालिकाको सबैमा साझेदारी हुने। हामी पहिलो वर्षमै भने गत आवामा त्यो 5वटा पालिकामा, यो नेपालगञ्ज उपमहानगरपालिका पनि त्यसमा सामेल छ। लैङ्गिक हिंसामा सबभन्दा वास्तवमा हिंसा पीडित को छ? महिला छन्। त्यसकारण अब हाम्रो समाज पनि दुई तरिकाको छ। यो मधेसको पुरै बेल्ट जहाँ मधेसी र मुस्लिम बाहुल्यता छ त्यहाँ निश्चित नै एक समय बिताइसकेपछि आफ्नो छोरीहरूलाई विद्यालयबाट फिर्ता गर्ने चलन छ। त्यसकारण खजुराको त्यो सोनपुरमा, हाम्रो यो जानकीको इन्दरपुरमा, नेपालगञ्जको एमपी स्कुलमा, राप्ती सोनारीको त्यो वार्ड नम्बर 7 सरस्वती माविमा, कोहलपुरको पनि लक्ष्मी माविमा हामीले 5वटा विद्यालयलाई महिला विद्यालयको रूपमा अगाडि बढाउनको लागि बजेट दिएर हामी अगाडि बढाएछौँ। जब हाम्रो शिक्षा बढ्छ, निश्चित नै हाम्रा दिदीबहिनीहरू हाम्रो जे जति छन् शिक्षित भएर आफ्नो अधिकारको प्रति सचेत भएर त्यो लैङ्गिक हिंसाबाट लड्न सक्छन्, त्यो सोच लिएर हामी अगाडि बढेछौँ। 3टा पालिकामा बाँकी छ, त्यसमा यो आर्थिक वर्षमा हामी डुडवा, नरैनापुर र यो हाम्रो बैजनाथ यी 3टा पालिकामा पनि एउटा एउटा कम्तीमा पालिकामा एउटा विद्यालयलाई महिला विद्यालयको रूपमा पढाउने सोच राखेर अहिले प्रपोजल माग गरेछौँ। प्रपोजल कलेक्ट हुँदैछन्। बाँकी बचेको पैसा पनि हामी 2-3 एकै भने 2-3 हप्ताभित्रै हामी पालिकाहरूमा पठाइदिन्छौँ। अब त्यसबाट कति हाम्रो सोच जुन हामी राखेछौँ त्यसमा सफल हुन्छौँ, त्यो आउने दिनमा हामीलाई थाहा हुन्छ।
धन्यवाद प्रमोदजी, यो व्यस्त समय महत्त्वपूर्ण विचारका लागि सहभागी हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रममा सहभागी हुनुभएको छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र शोभा म्याडमलाई यो कार्यक्रम लगभग लगभग अब मलाई लाग्छ सकियो जस्तो लागेको छ, उहाँलाई चाहिँ केही भनेर आफ्नो कुराहरू राखेर यो कार्यक्रम टुङ्ग्याइदिनको लागि म नेपाल उपमहानगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख शोभा शाहजीलाई अनुरोध गर्न चाहन्छु।
मैले पनि धन्यवाद दिएँ। नमस्कार।
हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहे। उहाँलाई एउटा टेक्निकल समस्या पर्दाखेरि पनि तुरुन्त यहाँ आइदिएर आफ्नो एउटा अमूल्य यो योगदान पुर्याउनु भएको छ, त्यसको लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी प्रियास्मृति ढकाल हाम्रा पत्रकार महोदयलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी प्रश्नकर्ताहरू र अन्य ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो चाहिँ अन्त भएको जानकारी गराउँछु। नमस्कार।
नमस्कार।